दर्शकबिन, यति बेला गृहमन्त्री रमेश लेखक आउनुभएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यो तिनकुनेमा गृहमन्त्री रमेश लेखक पनि यहाँनिर आइपुग्नु भएको अवस्थामा छ होइन। हामीले त्यो देखिरहनु भएको छ। यति बेला अहिलेको घटनाको निरीक्षण गर्नको निम्ति सर साइडमै छौँ, सर साइडमै हामीले साइडमै गरिरहेका छौँ। गृहमन्त्री पुरै आइरहनु भएको अवस्था छ, देख्न सक्नुहुन्छ। यति बेला यो हेर्नको निम्ति नै गृहमन्त्री अवलोकन गर्नको निम्ति र दृश्यको निम्ति यहाँ रमेश लेखक आएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यो घटनास्थलमा यति बेला रमेश लेखक आइसक्नु भएको छ र यो अवलोकन गर्नको निम्ति यहाँ एउटा सञ्चारकर्मी पनि जलिएको अवस्थामा मृत्यु भएको थियो भने यति बेला रमेश लेखक यो दृश्य अवलोकन गर्नको निम्ति आउनुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यति बेला रमेश लेखक यहाँ हुनुहुन्छ।
भिड नगरिदिउँ न, भिड नगरिदिउँ न।
यति बेलाको अवस्था रमेश लेखक देख्नुभएको छ, यहाँ पुरै अवलोकन गरिरहनु भएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ।
नठेलौँ न, नठेलौँ।
यति बेला आइसक्नु भएको छ। यति बेला घरधनीसँगै कुरा गर्नको निम्ति आउनुभएको अवस्था छ। यति बेला ल सर, अच्छा सर, अच्छा सर, हस्।
अलिकति पर गरिदिनु न, परैदेखि।
भित्रसम्म पनि सिसाहरू, टेबलहरू, कम्प्युटरहरू फुटिएको छ। हजुर, अनि त्यसको माथि स्पा छ, उसको स्टिम रुमहरू सबै फुटेको छ। माथि एउटा सिसा छ, एक्सटेरियर पुरै ड्यामेज छ, भित्र पनि क्षति छ सर। धन्न आगोले चाहिँ भेटेन।
कतिवटा घर हो? तिनवटा हो।
तिनवटा थियो, एक दुई तिनवटा घर। मेरो चाहिँ यो हो, उहाँ अङ्कलहरूको घर हो।
सहकारी पनि थियो है।
सहकारी थियो, यहाँ पनि सहकारी हो, त्यहाँ पनि सहकारी हो, त्यहाँ पनि सहकारी हो, यहाँ पनि हो, त्यहाँ पनि नोक्सानी।
अन्नपूर्ण त हिँडेरै जान सकिन्छ।
के भयो होला भने अब एजम्सन मात्रै गर्नु पर्यो चिजमा चाहिँ।
हजुर हजुर हजुर
त्यो साथीले त्यहाँबाट यता फर्केर रिपोर्टिङ गर्दै थियो, यताबाट ढुङ्गा हान्यो सिसाले, उसलाई कतै शरीरमा लाग्यो, ऊ ढल्यो, ढलेपछि जब आगो लाग्यो, आगो लागेपछि त डेफिनेटली
हजुर। अनि जस्तै अब तपाईँको घर यतापट्टि त तपाईँको यो यतापट्टि तपाईँको घर हो कि खास यो अफिस हो सर तपाईँको?
होइन, घर त ऊ दाजुको हो,
घर चाहिँ उहाँको घरबेटी बाल्छ।
ए तपाईँको चाहिँ अफिस है।
अफिस हो मेरो।
अनि तपाईँले यता जब आगो लागेको देख्नुभयो नि, आफ्नो तपाईँले भन्नुभयो स्टाफहरूलाई सबै।
होइन देख्नु भन्दा पनि हामी त भित्र भर्याङमा यसरी थियौँ होइन।
हजुर
अब हाम्रो यता बस्यौँ, सबै छ्याङछ्याङती छ हेर्नु, ढुङ्गा लागिहाल्छ।
हजुर,
यसरी जब यसरी लेपासो लागेर बस्यौँ, बस्ने क्रममा चाहिँ यता गन्ध आयो क्या आगोको।
आगो गन्ध, हजुर,
अब गन्ध आउने बित्तिकै धुवाँ आयो यता, धुवाँ आएपछि ल अब हाम्रो डढेछ, हामीलाई मार्ने भयो भने त हामी त बाहिरै निक्लिनु पऱ्यो नि त बाध्यतामा।
तल झर्नुभयो त्यो।
तल झर्नु। तर स्टाफहरू पनि हुनसक्छ भन्ने चाहिँ कतिले लागिरहेको थियो नि, यतापट्टि चाहिँ त्यस्तो स्टाफहरू छैन है।
होइन, हाम्रो त यो एउटा भेटनरी भन्ने छ, त्यो भेटनरीमा भित्र लेपासो लागेर दुईजना यसरी डाक्टरसहित सुतेका छन्, तिनीहरूलाई निक्ल निक्ल भने मैले नि होइन, तिनजना थिए उनीहरू, अनि उनीहरूलाई चाहिँ हतार हतार निकालियो होइन।
हजुर हजुर।
निकालेपछि तर हाम्रोपट्टि आगो चाहिँ नगएको भएर हामी बाँच्यौँ,
ए भनेपछि त्यो बेला त आन्दोलनकारीहरूले त ढुङ्गा त सबैभन्दा धेरै त यता पनि प्रहार गरेको अवस्था छ।
ढुङ्गा त हानेको हानै थियो नि उनीहरू
तपाईँ अनि बेलुका यहाँ पुलिसले गरेर हेर्दाखेरि कोही पनि छैन, सबै ठिक छ भनेर झरेको थियो, कसरी भेट्नुभयो पछाडि फेरि?
होइन। पछि चाहिँ कस्तो हो भने एबी न्युज कर्मी सुशील पाण्डे भन्ने एकजना साथी आउनुभयो, उहाँलाई मैले पहिले पनि चिनिरहेको थियो, उहाँ देखिनुभयो।
हजुर
अनि एउटा हाम्रो साथी हरायो भनेपछि अनि मैले अन्त खोज्नु भएन के छ त भनेको, सबै हस्पिटल पनि गयौँ, कल रेकर्डले चाहिँ फाइनल्ली यहीँ देखाउँछ भन्नुभयो उहाँले।
हजुर,
यहीँ देखाउँछ भनेपछि अनि मसँग अर्कोजना साथी पनि हुनुहुन्थ्यो, हामी दुईजना र उहाँसहित हामी माथि गयौँ। म चाहिँ धेरै तातो भयो, एक स्टेप माथि जान सकिनँ, धेरै तातो थियो।
त्यो हिजो बेलुका पनि त्यो नियन्त्रण थिएन आगो भनेपछि त।
होइन, आगो त यहाँ हामीले दमकललाई भन्दाखेरि दमकल पानी सिद्धियो भन्दै थियो सरकारको दमकल, अनि फेरि सिद्धिँदा बिस्तारो किस्ताबन्दीमा आइरहेको थियो।
हजुर,
यत्रो सिटी, हामी प्राइम सिटीमा बस्दा दमकलको पानी सिद्धिने सिटीमा बस्छौँ क्या।
होइन, यही घटनाक्रमको बारेमा बताउनुहोस् त। अरू अरूसम्म जानुभयो,
यो घटना त्यसपछि के भयो? अनि त्यो सशस्त्र पनि छिरेको अवस्था थियो, प्रहरी पनि छिरेर यहाँ छैन भनेको अवस्था थियो।
त्यही भन्नुहुन्थ्यो उहाँ पत्रकार साथीहरूले चाहिँ।
3 बजे 3:30 बजे।
हामीले धेरैचोटि प्रहरीलाई सोध्यौँ, प्रहरीले चाहिँ कोही पनि कुनै इन्जुरी छैन, त्यस्तो खालको छैन भनेर भन्यो।
पुलिसले पनि त्यहाँ बेसमा
भनेर पछि चाहिँ जब लास्ट भेटियो होइन, म चाहिँ एक स्टेप मुनिसम्म मात्रै गएँ, एक स्टेप माथि चाहिँ दुईजना जानुभयो, मेरो एउटा साथी र अर्को पत्रकार जानुभयो।
हजुर
अनि उहाँले ल सकिसकेछ सर भनेर फोटो लिएर आउनुभयो, मेरै साथीले फर्स्ट फोटो त खिचेको।
हजुर,
अनि आएपछि चाहिँ अनि हजुर उहाँ झन्डै झन्डै 70% भन्दा बढी जलेको अवस्था
उहाँ के डढेको अवस्थामा हुनुहुन्थ्यो, जलेको अवस्थामा हुनुहुन्थ्यो?
भनेपछि कति तला माथि चाहिँ उहाँलाई भेटेको?
यो दोस्रोमा
दोस्रो तलामा।
उहाँको भिडियो पनि दोस्रो तलामा आइरहेको थियो नि त रिपोर्टिङ गर्दाखेरिको।
यो हजुर तपाईँको
यो दोस्रो तलामा रिपोर्टिङ गर्दा गर्दैको भिडियो पनि त आएको थियो नि त दोस्रो तलामा।
त्यो बाहिर चाहिँ पछि मैले देखेँ। हामी त यस्तामा परेपछि
तर
कस्तो ढोका
भिडियो सिडियो हेर्ने कुरै भएन।
कुरो चाहिँ के छ भनेदेखि रिपोर्टिङ उहाँले जुन लुटपाट मचाएको थियो नि त्यहाँभित्र गएर, त्यो क्रम भिडियो रिपोर्टिङ गर्दा गर्दै चाहिँ आन्दोलनकारीहरूले चाहिँ उहाँलाई चाहिँ घाइते बनाएको हो, हातपात गरेर चाहिँ उहाँ चाहिँ त्यो भएको हो भन्ने कुरा छ नि त।
हजुर हजुर, होला, हुन सक्ला, हुन सक्ला। त्यो चाहिँ अब नदेखेको कुरा ठ्याक्कै भन्नु भएन, तर त्यो प्रकृतिले हेर्दा देखिन चाहिँ त्यस्तै त्यस्तै पनि देखिन्छ होइन।
हजुर,
अब अथवा बाहिरको ढुङ्गाले लागेर उहाँलाई केही हो कि त्यो त भोलि पोस्टमार्टम अथवा केही न केहीले भनिहाल्छ नि, भन्छ नि त्यो त होइन, त्यो भन्छ।
त्यो रिपोर्टले बताउला।
तर अब यो यति हामी
अनि यो घटनाक्रमलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? यो राजनीतिको नाममा जुन खालको गतिविधि भइरहेछ नि अहिले, हिजो लुटपाटको अवस्था भयो,
होइन, यो त विध्वंस हो होइन, यो त विध्वंसलाई त कसरी भन्ने, यो त राजनीति होइन नि।
यसलाई राजनीति मानिन्छ कि कसरी हेर्नुहुन्छ? हजुर
विध्वंस कुनै पनि पार्टीको न सिद्धान्तमा हुन्छ न समूहको सिद्धान्तमा हुन्छ होइन, यो त विध्वंस हो।
हजुर हजुर,
यदि राज्यसँग प्रतिशोध लिनु थियो आन्दोलनकारीलाई भने हाम्रा निजी घरमा किन हानियो, निजी व्यवसायमा किन ध्वंस गरियो होइन, कि राज्यसँग लड्नु पर्थ्यो।
राज्यका सम्पत्ति छुट्टै छन्।
अनि अर्को कुरा के निरीहता देखियो एउटा भने, राज्य पनि तपाईँको यस्तो ठाउँमा, यस्तो प्राइम ठाउँमा यत्रो प्रहरी सेक्युरिटी बिच यहाँ यत्रो हुँदै गर्दा राज्यको पनि निरीहता चाहिँ देखियो,
हजुर
भनेपछि राज्य प्रहरी प्रशासन पनि चुकेको अवस्था हो यहाँ।
चुकेको अवस्था देखियो त नदेखि यत्रो हेर्नु न, घटनै देख्नु न तपाईँ।
तर आन्दोलनकारीले त रोक्न सकिएन, आन्दोलनकारीले आउन त प्रहरी पनि आएको हो, कैदहरू छ, तर प्रहरी पनि आएको, दमकल पनि आएको अवस्थामा।
होइन, प्रहरी पनि आयो सबै, तर यस्तो नि सुन्नु न, अभिभावक भनेको राज्य हो होइन, हरेक ठाउँको अभिभावक भनेको राज्य हो।
हजुर
राज्यसँग के एउटा हुनुपर्छ भने जसरी पनि हामीले हाम्रो बच्चा जन्माएपछि उसलाई जसरी पनि पालन पोषण र हुर्काउने त हाम्रो हो नि त होइन दायित्व।
हजुर,
त्यस्तै हामी राज्यका नागरिक हौँ, राज्यलाई हामीले कर तिर्छौँ, कर तिरेपछि राज्यले हामीलाई जसरी पनि संरक्षण गर्नुपर्ने दायित्व हो।
तर राज्य यो हिजोको अवस्थामा गणतन्त्र भनौँ न, गणतन्त्र र राजतन्त्रको लडाइँमा चाहिँ तपाईँहरू चपेटामा पर्नुभयो नि त।
हामी चाहिँ त्यो के साँडेको जुधाइ बाछाको मिचाइ, हामीलाई कुनै तन्त्र वाद भन्दा पनि हामी त रोजीरोटी गरेर विदेश नगएर नेपालमै बसेर अलिकति बालबच्चा पाल्न पाइन्छ कि भनेर यहाँ बसेका मान्छे हौँ।
तर यहाँ आरोप चाहिँ के लाग्छ भने सरकारले सबैभन्दा पहिले चाहिँ प्रहरीमाथि चढेर यो जुन आन्दोलन
अब सुन्नु, यताको भर्याङमा म ग्यारेन्टी लिन्न, यताको भर्याङमा एकजना मान्छे पनि कोही पनि प्रहरी छैन, कोही पनि सिभिल पनि छैन, कोही पनि छैन,
तपाईँलाई थाहा छ।
तर प्रहरी तर आउन चाहिँ के छ, प्रहरीले यहाँ माथिबाट असुल ग्यास हान्यो।
मलाई थाहा छ होइन। सुन्नु न, कतैबाट आयो होला अश्रु ग्यास त जता नै, यताको म ग्यारेन्टी लिन्न किन मलाई थाहा छैन, भर्याङ दुईवटा छन् त्यहाँ होइन, यताकोमा चाहिँ कोही पनि छैन।
हजुर, तर प्रहरीलाई चाहिँ यहाँ लुगाइराखेको थियो, प्रहरीले यो आतङ्क मच्याउनको निम्ति चाहिँ प्रहरीको हात हो यो भनिरहेको छ नि त।
सुन्नु न, त्यो चाहिँ के हुन्छ भने हरेकले एउटा डिफेन्स लिने एउटा मेथड युज गरेको पनि हुनसक्छ,
फेरि भनेपछि प्रहरीलाई दोष देखाउनको निम्ति मेथड युज गरेको।
प्रहरीलाई दोष देखाउन पनि।
अब तपाईँ त अब प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँ आफ्नो यहाँ सञ्चालन व्यवसाय सञ्चालन गरिरहनु भएको अवस्था छ। अब के गर्ला, तपाईँको सरकारसँग के अपेक्षा छ?
सरकारले चाहिँ एउटा हामी जस्तो श्रम गरेर खाने, व्यवसाय गरेर खाने सबै युवाहरू विदेश गएको बेला यही देशमा केही हुन्छ है अलिकति भए पनि हुन्छ भनेर गरी खाने मान्छेहरूलाई जोगाउन उहाँ सरकारको दायित्व हो, प्रहरी प्रशासनको दायित्व हो। र आन्दोलनकारीले पनि भोलि आन्दोलन गरेर राज्य सत्ता प्राप्ति पश्चात यदि सरकारै चलाउने हो भने त फेरि नागरिक चाहिएला होइन। त्यो नागरिक चाहिने हदमा चाहिँ तपाईँको भने नागरिकलाई नै हिंसा गरेर नागरिककै निजी सम्पत्तिहरूमा चाहिँ तपाईँको आक्रमण गरेर जलाइदिएर त्यो तब्काले पनि शासन गर्ने भन्ने कुरो उहाँहरूले पनि बुझ्न जरुरी छ। मेरो भनाइ यति।
अब के सरकारले के गर्ला, कसो गर्ला भन्ने के अपेक्षा छ तपाईँहरूलाई?
त्यो त सरकारले प्लान गर्दै होला, हामी अपेक्षा धेरै नगरौँ। पहिले
9 बजे गृहमन्त्रीको यहाँ भिजिट भन्ने कुरो छ।
हेरौँ, अब हेरौँ, हेर्दै जाउँ है।